मेरो विचारमा म त एकदमै जताततै स्त्रीले घेरिएको मान्छे हेर्नु है।
बिचरा कुरेर बस्नु भएको, त्यो नखाएको विष लाग्यो भने जस्तै भयो कि। अब अलिकति डिसपोइन्टेड चाहिँ भएँ म कति धेरै मिडिया हाउसेसबाट, तर अब ठिकै छ। अब कागले कान लग्यो भन्दा कागको पछाडि दौडेपछि के गर्न सक्छु म, त्यस्तै हो।
ओके, तपाईँहरूको पर्सनल रिलेसनमा कतिको इफेक्ट गर्यो गरेन त्यो कुराले तपाईँहरूको पर्सनल रिलेसनमा त्यो न्युजहरूले?
यता सलोनजीलाई सोधौँ न अलिकति।
अब अफेक्ट गर्ने कुरै हुँदैन होइन, because हामी एउटै सर्कलको हो र पछि पनि फेरि पनि सँगै देखिन सक्छ क्या। अब क्लोजनेस भनौँ न एज अ फ्रेन्ड धेरै नै छ, अनि अलिक बुली पनि गर्नुहुन्छ उहाँले मलाई, त्यति चाहिँ डिफ्रेन्स छ होइन।
जिस्काउँछु अलिअलि, त्यसलाई बुली गरे भन्न मिल्दैन।
बुली नै हो, बुढाबुढीले बुली
अघि हामीले हेरिरहेको थियौँ शुभ,
दोस्रोचोटि स्क्रिन सेयर गर्दै हुनुहुन्छ, फेरि हामी जोडीको रूपमा देख्न पाउँछौँ कि के हो यो?
हजुर।
अलिकति खुलाउन मिल्ने जति।
जस योचोटि चाहिँ के अरे रङ्गीमा भन्दा अलिकति धेरै निकटता देख्नुहुनेछ। अनि जस इन्ट्रेस्टिङ छ, रमाइलो छ जे होस् योचोटि।
सङ्गत गरेको लामो समय भएर निकटता पनि गहिरो भएको हो कि के हो?
गहिरिँदै छ जे होस्, एक आपसलाई चिन्दै पनि जाँदैछौँ। अनि काम पनि अब सँगै भइ पनि रहेको छ नि त। अनि फेरि ऊ चाहिँ अब यो के अरे मुभीमा मात्र नभएर नम्रता चाहिँ अहिले अब हाम्रो त्यो सानो एउटा टोली छ, टोलीमा पनि ऊ she is a very good friend होइन। अनि त्यसले गर्दाखेरि धेरै धेरै नै जस एउटा राम्रो मित्रता चाहिँ भएको छ।
जहाँसम्म लाग्छ तपाईँसँग भन्दा पनि करिश्माजीसँग चाहिँ उहाँको मित्रता अझ निकट हो कि जस्तो देखिन्छ, के हो?
हो, करिश्मासँग अलिक धेरै क्लोज छु म उहाँसँग भन्दा पनि।
पहिलो फिल्म नि सलोनजीसँग, दोस्रो फिल्म नि सलोनजीसँग, कस्तो भइरहेछ?
खोइ मलाई त डेजाभु भइरहेछ, किनभने लास्ट टाइम रङ्गीको मुहुर्तमा पनि यसरी नै पानी परेको थियो अनि कमलादीमै भएको थियो।
कसरी जाने यार?
सो त्यति बेलामा चाहिँ हामी त्यति धेरै अब अलिकति अक्वर्डनेस हुन्थ्यो, त्यति राम्रोसँग बोल्दैन थियो। अहिले चाहिँ उहाँसँग एकदम धेरै त्यो क्लोजनेस भनौँ न एज अ फ्रेन्ड धेरै नै छ, अनि अलिक बुली पनि गर्नुहुन्छ उहाँले मलाई, त्यति चाहिँ डिफ्रेन्स छ होइन।
जिस्काउँछु अलिअलि, त्यसलाई बुली गरे भन्न मिल्दैन।
बुली नै हो, बुढाबुढीले बुली
अघि हामीले हेरिरहेको थियौँ शुभ मुहुर्तमा यता पूजा गर्ने टाइममा नि तपाईँहरू चाहिँ हाइट नापिराख्नु भएको थियो, एकदम चुलबुले चञ्चले टाइपको माहौल देखिरहेको थियो, एउटा कम्फर्ट जोन होइन।
ए हजुर।
सो योचोटि कतिको एक्साइटेड हुनुहुन्छ सेम हिरोसँग फेरि रिपिट?
त्यो चाहिँ लास्ट टाइम चाहिँ I think अलिकति अनफिनिस्ड बिजनेस थियो जस्तो लाग्यो होइन, किनकि धेरैजनाले अज्युम गर्नुभएको थियो हाम्रो चाहिँ अलिकति त्यो केमिस्ट्री हुन्छ होला होइन, अलिकति त्यो केही छ एउटा बन्ड छ भनेर गर्नुभएको थियो। तर लास्ट टाइम स्क्रिप्टको डिमान्डले चाहिँ त्यति धेरै थिएन, योपालि चाहिँ अलिकति हुन्छ कि है।
यो
तपाईँको सेकेन्ड चोटि स्क्रिन सेयर गर्दै हुनुहुन्छ सलोनजीसँग होइन? अब हामीले हेर्दाखेरि के बुझ्न सक्छौँ भने फर्स्टमा पनि सलोनजीसँग स्क्रिन सेयर गर्नुभयो, तपाईँ आफैले हुन्छ नि मलाई सलोनै चाहिन्छ भनेर भन्नुभएको हो कि के हो?
कि सलोनजीले नम्रताजी चाहिन्छ भन्नुभयो?
होइन होइन, उसले भने क्या हो, म पहिला ऊ फाइनल भएको मुभीमा डाइरेक्टर
ए
पहिला म भएको
साहब के आएको थियो कुरा।
भन्नुभयो क्या हो?
होइन, सलोन भाइलाई चाहिँ हामीले पहिलेदेखि सोचिरहेको थियौँ होइन। अनि अब अलिकति सहज रङ्गीको जोडी एकदम राम्रो काम गर्नुभएको छ रङ्गीमा पनि होइन। रङ्गीको एउटा जोडी भएर पनि हामीले एउटा केमिस्ट्री र काम गर्न सजिलो हुन्छ भनेर नै राखेको। सलोन भाइलाई त मैले पहिल्यै भनिरहेको थिएँ अलिकति
हजुर।
एकअर्काले रिकमेन्ड गरेको होइन।
होइन हाम्रो अब एग्रिमेन्ट गर्ने कुरा भइरहेको थियो, सलोन भाइ पनि अलिकति बिजी, त्यसले गर्दाखेरि अलिकति नम्रताजीको चाहिँ पहिला एग्रिमेन्ट हुनु पऱ्यो, त्यति मात्रै हो।
होइन होइन होइन।
त्यसो भने नम्रताजी र सलोनजीको रङ्गीमा छोरी थियो, अब यसमा के स्त्रीमा छोरा भएको हो कि के हो यो?
ए होइन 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 होइन, त्यस्तो छैन। योचोटि चाहिँ त्यसरी छैन। तर अब स्टोरी पनि फेरि कसरी भनौँ होइन, तर just something interesting is coming up, त्यो चाहिँ छ।
ओके, सो स्त्री भन्ने बित्तिकै बलिउड फिल्म स्त्रीले धमाका मचाइरहेको थियो नि त। सो मान्छेलाई अब त्यस्तै खालको फिल्म हो कि त्यस्तै छाप हो कि भन्ने पनि पर्छ होइन? यो कतिकोसम्म त्यस्तो छाप हो कि होइन?
मलाई चाहिँ होइन, म चाहिँ फर्स्ट त अब मलाई चाहिँ यो जुन हाम्रो स्क्रिप्ट, जुन हाम्रो डिरेक्टर सरले जुन स्क्रिप्ट लिएर आउनु भयो होइन, एकदमै इन्ट्रेस्टिङ लागेर एकदमै राम्रो पनि छ। अनि प्लस यो स्क्रिप्टको लागि टाइटल चाहिँ स्त्री फेरि पर्फेक्ट पनि छ कि, अनि त्यसले गर्दा फेरि चाहिँ भएको छ। अब यो टाइटलको बारेमा त अब मसँग आउनुभन्दा अगाडि नै अब सर, हाम्रो जीवन सरले टाइटल अलरेडी फिक्स गरिसक्नु भएको थियो। तर स्टोरी लाइन चाहिँ कम्प्लिट एकदमै नेपालको लागि मौलिक छ भनौँ न चाहिँ स्पेसली होइन सर, अनि त्यसरी चाहिँ।
मौलिक।
हजुर
बाल कलाकारलाई सोधौँ न है, तपाईँको विचारमा स्त्री चाहिँ के हो?
हजुर। मेरो विचारमा म त एकदमै जताततै स्त्रीले घेरिएको मान्छे हेर्नु है, मेरो त बुढी पनि छोरी पनि आमा पनि सबैजनासँग बस्छु म होइन। अनि सो I think स्त्री चाहिँ एकदमै महत्त्वपूर्ण छ, एउटा केटा मान्छेलाई मात्र नभइकन सिँगै समाजलाई नै, सबैजनालाई नै होइन, एकदम very important part of living being जस्तो लाग्छ मलाई।
कुराकानी कता कता पुगिसक्यो जस्तो लागिरहेको थियो,
ए हाम्रो गफ त अब गएको एक वर्षमा त सकेको छैन है, अहिले के सकेला,
अझै लामो जानेवाला छ यो गफगाफ।
हेरौँ, लामो जाओस् न होइन, सधैँ सदा सधैँको लागि होस्, कहिले पनि बोर नहोस्।
त्यही त हो।
गफको कुरा गर्दा होइन, विशेष गरी नम्रताजीको गफ पछिल्लो समय धेरै भयो, गफ भनौँ अथवा गसिप भनौँ होइन, सलिन मानजीसँग नाम जोडेर त्यो के थियो तपाईँहरूले केही प्रश्न गर्नु भएको छैन? धेरै नाम जोडियो, धेरै गफ आए, धेरै गसिप आए, आज तपाईँ प्रश्न पार्नुहोस्।
यस्तो हो, गसिप मेरो साइडबाट आएको होइन, एक त उहाँकोबाट नि होइन होइन, त्यो चाहिँ तपाईँहरूले नै मसला हाले हो।
अगाडि हेरेर भन्नु।
अनि अर्को कुरा चाहिँ के भने हुन त म खासै एक्सप्लेनेसन दिएर जरुरी ठान्दिनँ, किनकि यो सानो कुरालाई एकदम ठुलो बनाएको हो कि। We are really good friends होइन, अघि भन्नुभएको जस्तै एउटा ठुलो सर्कल छ। त्यो दिन एकजनाको बर्थडे थियो अनि म आउँदिनँ, मेरो फ्लाइट ल्यान्ड हुन ढिला हुन्छ भनिरहेको थिएँ मैले। 8:30मा ल्यान्ड हुनुपर्ने फ्लाइट 10 भयो अनि उहाँलाई चाहिँ लिन पठाउनु भएको थियो, सिधै एयरपोर्टबाट आऊ सजिलो हुन्छ भनेर लिन पठाउनु भएको थियो। बिचरा कुरेर बस्नु भएको, त्यो नखाएको विष लाग्यो भने जस्तै भयो कि। अब अलिकति डिसपोइन्टेड चाहिँ भएँ म कति धेरै मिडिया हाउसेसबाट, तर अब ठिकै छ। अब कागले कान लग्यो भन्दा कागको पछाडि दौडेपछि के गर्न सक्छु म यार, त्यस्तै हो।
ओके, तपाईँहरूको पर्सनल रिलेसनमा कतिको इफेक्ट गर्यो गरेन त्यो कुराले तपाईँहरूको पर्सनल रिलेसनमा त्यो न्युजहरूले?
यता सलोनजीलाई सोधौँ न अलिकति,
अब अफेक्ट गर्ने कुरै हुँदैन होइन, because हामी एउटै सर्कलको हो र पछि पनि फेरि पनि सँगै देखिन सक्छ क्या। अब उहाँको फिल्म, हाम्रो सँगै फिल्म आउँदैछ, प्रोबेबली तपाईँले प्रिमियरमा देख्नु होला, उहाँको फिल्महरू आउने चान्सेस छ, प्रोबेबली मलाई उहाँको फिल्ममा देख्नु होला होइन। सो अब त्यो त खोइ दुईजनाको नाम जोड्नुपर्छ जस्तो जरुरी ठान्दिनँ म चाहिँ। We really good friends.
त्यो सलोनजीलाई सोधौँ न, हुन्छ नि यस्तो खालको अब दुवैजना साथी हुनुहुन्छ होइन, यस्तो खालको कुराकानीहरू आइराख्दा मिडियामा यस्तो कुराहरू छाइरहँदा हजुरले चाहिँ अब हुन्छ नि हजुर सक हुनुभएको थियो कि थिएन?
हजुर हजुर,
अनि अर्को कुरा नम्रताजी र सलिन मानजीलाई चाहिँ हजुरले के भन्नुभएको थियो है, यस्तो आइरहेछ भनेर खालको मेसेजहरू गर्नुभएको थियो कि थिएन?
यो मैले देख्ने बित्तिकै चाहिँ कल गरेको थिएँ होइन, मिडियामा आएको सायद सेकेन्ड डे आएको थियो क्या अरे। नेक्स्ट डे चाहिँ मैले नेक्स्ट डे नै देखेँ हो। नेक्स्ट डे देखे पछाडि चाहिँ अनि अब जे होस् हाम्रो ग्रुपमा चाहिँ एकदमै हाँसोको विषय भयो यो। हामी मजाले we enjoyed a lot होइन, यो टपिकलाई चाहिँ रमाइलो भयो। अनि जस thank you, एउटा सानो एन्टरटेनमेन्ट चाहिँ भएको थियो त्यो टाइममा चाहिँ
सलोनजीको नाम पनि जोडिएको थियो नि, सलोनजीलाई त जोडी मेकर पनि भनियो होइन, नम्रताजी र सलिन मानजी मिलाउने नै सलोन हो भन्ने पनि आएको थियो कुरा।
हो र। अब I wish I could, तर म सक्छु जस्तो लाग्दैन यो गर्नलाई।
लमी भनौँ न, लमी।
सकेको त धेरै राम्रो हुन्थ्यो होइन। मेरो साथीहरूको पनि घरबार भयो भने मै खुसी हुने हो, गएर मै नाच्ने हो होइन, मैले खाने हो। तर I don't think I can do that. तर
ओके, भनेपछि यो इन्टरटेनको टपिकै भएछ होइन।
सो यो
कतिको जिस्काउनुहुन्छ नम्रताजीलाई?
एकदम
अब कहिलेकाहीँ जिस्किने टाइममा जिस्किरहेको देखिन्छ नि त, अनि सलिन मान सलिन मान भनेर कतिको जिस्किनुहुन्छ?
हजुर, त्यसरी प्रपर त्यसरी त जिस्किँदैन। हुन त फेरि अब कस्तो हुन्छ नि, हाम्रो एभ्रिडे नयाँ टपिक हुन्छ जिस्किने। अब आज म खै के, त्यो त पुरानो भइसक्यो, आज अर्कै चिज थियो, खै के थियो बिर्सेँ मैले, खै के भन्दै थिएँ।
त्यो टपिक पुरानो भइसक्यो के हो?
त्यो
सो अब कतिको पर्फेक्ट हुनुहुन्छ त उहाँ चाहिँ
हजुर
सलिनजीको लागि? अब तपाईँ लमी भए त बेस्ट हुन्छ
यो
होइन यस्तो हो कि,
भन्नुहुन्छ।
मलाई थाहा छैन।
होइन यस्तो हो कि यो I don't know होइन, यो चाहिँ कस्तो अलिकति राम्रो छैन होइन, किनकि अहिले एउटा मिडियाले पनि एउटा बाउन्ड्री चाहिँ राख्नुपर्छ जस्तो लाग्छ, किनकि उहाँको आफ्नो पर्सनल लाइफ छ, मेरो आफ्नो पर्सनल लाइफ छ, हाम्रो सर्टेन रिलेसनसिप एस्पेक्ट्सहरू डाइनामिक्सहरू छुट्टै छ।
ए तिमी छ कि छैन भन्दै ए।
र जसरी तपाईँहरूले हुन्छ नि क्यारेक्टर एसासिनेट गर्ने हिसाबले अजम्सन, अब तपाईँले भन्नुभयो नि जोडी मेकर, कसैले भनेको थियो र तपाईँलाई फोन गरेर यस्तो यस्तो छ भनेर थिएन नि होइन। सो अजम्सन नगरौँ भन्छु म चाहिँ, because उहाँलाई बिचरा यस्तो आफ्नो लाइफमा बसिरहेको मान्छेलाई अन्नेसेसरी कुरामा ड्र्याग नगरौँ होइन, स्त्रीलाई नै लाइमलाइट दिउँ भन्छु है म चाहिँ। सक्यो, तपाईँहरूले एक्सप्लेनेसन माग्नुभयो, मैले दिएँ, सक्यो त।
सो स्त्रीलाई लाइमलाइट दिँदै अब अन्तिममा स्त्रीलाई लिएर के भन्नुहुन्छ त?
रङ्गी पछि पनि दुई तिनवटा स्क्रिप्टहरू आएको थियो होइन, राम्रै थियो, गर्न पनि मन थियो, तर समय व्यस्तताको कारणले गर्न पाइएन। योपालि चाहिँ भाग्यवश स्त्री जुर्यो पनि, मलाई टाइटल पनि एकदम मन परेको थियो, अनि हाम्रो यो बलिउडको पनि स्त्री फिल्मको पनि राम्रै एउटा छ नि त चार्म, अनि मलाई चाहिँ हाम्रो यो सामाजिक कथा भएको भएर पनि राम्रो लागेको थियो। जोडिन पाउँदा धेरै खुसी छु र फेरि पनि सलोन हुनुहुन्छ, अनि रङ्गीमा पनि मलाई कति कुराहरू सिकाउनु भएको छ क्या सलोनले, त्यही भएर अब पनि फेरि पनि त्यसरी नै सिकाइराख्नुहुन्छ होला भनेर I'm very excited.
Okay, हस्, एन्ड गरौँ है।
Thank you.
Thank you. Thank you.